पनि छैन, बोयफ्रेन्ड पनि छैन, अब त्यही भएर कसको लागि बस्नु र?
बिहे गरेकोहरू चाहिँ उहाँहरू बस्नुहुन्छ आफ्नो श्रीमानको लामो आयु होस् भनेर होइन, तर व्रत बसेको छ, तर आफ्नो सपनाको लागि व्रत बसेको छ, मेरो ड्रिम्स पुरा होस् भनेर म व्रत बसेको।
तर नहुने पनि खोज। ए तपाईँको ड्रिम पुरा हुनु।
अब भनिन्छ नि तिजमा व्रत दिनभरि बसेपछि बेलुका बुढाको खुट्टाको पानी खानुपर्छ भन्छ नि त, अब कसको पानि खानु र?
ए अँ
मम्मी बुवाको लागि अब अरू बेला बसिन्छ, अब तिजमा मेन भनेको बुढाको लागि बस्ने हो नि त, त्यही भएर।
अहिले चाहिँ लाइन बस्नु पर्छ, हामी चाँडै आएको थियौँ, पोहोरकै सम्झेर आएको थियौँ, अब लाइन बस्नुपर्छ यताउति, तर सोचेभन्दा फरक रहेछ, अहिले चाहिँ धेरै सहज रहेछ, त्यही खुसी लाग्छ।
भनेको
अब कोही छैन, कसको लागि बस्नु?
तुल न ताही सकल मिली जो सुख लवे सतसंग। भगवानको भक्ति यस्तो छ जुन भक्तिको शक्ति कसैले तुलना गर्न सक्दैन। तीज हरतालिका भन्छ। हरतालिका व्रतको उपलक्ष्यमा भगवानको गुणगान, उहाँको रूपको दर्शन लिने दिने हैन। जय सियाराम। आधुनिक जुन हाम्रो परम्पराको कला छ हैन।
आज हरितालिका तिजको विशेष दिन, तपाईँहरू चटक्क रातो साडीमा पशुपति आउनुभएको छ, तिनैजनालाई स्वागत छ।
नमस्ते, हामी बुढा नीलकण्ठ।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ।
हजुर।
एकै ठाउँमा बस्नुहुन्छ?
हजुर, हामी तिन बहिनी।
ए आफै तिन तिज बहिनी?
हजुर,
ए जेठी तपाईँ?
होइन,
ए अँ
जेठी माइली कान्छी।
ए सबभन्दा बढी त जेठी देख्यो क्या, अलि अर्को भएर।
हजुर हजुर।
ए जस्तो आज तिज विशेष दिन नारीहरूको लागि चाहिँ विशेष रूपमा हेरिन्छ, तपाईँहरू पशुपति आउनु भएको छ, खास के को लागि आउनुभयो? ल दिदीले भन्नु
अब पशुपतिको लागि के को लागि, म त मेरो ड्रिम्स पुरा होस् भनेको व्रत बसेको, उहाँको लागि आएको, आफ्नो सपना पुरा होस् भनेर।
भविष्यको सपना।
अब त्यो त भन्न मिल्दैन के छ के छ, आफ्नो एउटा सपना छ, ठुलै सपना छ, जो लक्ष्यमा पुग्न सकौँ त्यही हो मेरो सपना।
जस्तो तिजलाई त विशेष रूपमा चाहिँ श्रीमान राम्रो पाओस्, बिहा नहुनेले चाहिँ पतिदेव शिवजीको कृपा सोचे जस्तो मिलोस् भन्ने पनि एउटा कामना गर्छन्, यो कतिको सत्य हो?
अब त्यो सत्य नै होला, अब त्यो त बिहे गरेकोहरू चाहिँ उहाँहरू बस्नुहुन्छ आफ्नो श्रीमानको लामो आयु होस् भनेर होइन।
तर नहुनेहरू पनि खोजीको लागि बस्नुहुन्छ, तपाईँ बस्नु भएको होला।
हजुर, तर व्रत बसेको छ, तर आफ्नो सपनाको लागि व्रत बसेको छ, मेरो ड्रिम्स पुरा होस् भनेर म व्रत बसेको।
ए तपाईँको ड्रिम पुरा हुनु।
हजुर,
जस्तो अब मैले माइली बहिनीपट्टिले गएँ, के छ हिजो बेलुका खिर खानुभयो?
हामीले हिजो कति
खिर चाहिँ कसले पकाएको?
खिर चाहिँ मिलेरै पकाएको तिनजना, हामी तिनजनै मिलेर बनाएको।
ए अँ अँ जस्तो अब कान्छीलाई आउनुभएको छ, कहिले काहीँ त विवाह भएको रातो साडी लगाउनु त्यो हुन्छ जस्तो लाग्छ, जस्तो भन्छ नि त राम्रो श्रीमान पायो हुन्छ।
नै।
तपाईँको चाहिँ सपना के छ?
मेरो सपना त के छ भन्नु, अब यस्तो भन्नु चाहिँ मिल्दैन, अब जे छ मनमै छ।
ए अँ मनमै छ।
हजुर हजुर,
जस्तो आज व्रत बस्नुभयो कि भएन? लागि बस्नु ननाटी भनेर ठ्याक्कै।
म मेरै सपनाको लागि।
ए अँ
हजुर।
अब चाहिँ अब भन्छन् शिवजीको आवश्यकता पर्छ भन्छन्, तपाईँ पनि कमी छ। तिजमा कता हुनुहुन्छ तपाईँ?
पोहोरको तिजमा नि हामी
तिज र अहिलेको तिज फरक पाउनु भयो
पोहोरको तिज र अहिलेको तिजमा हामी चाहिँ धेरै यति सहज थिएन कि, अब लाइन लाग्नु पर्थ्यो, लाइन लाग्दा पनि घन्टै हामी थियो कि, अनि त भ्याइने थिएन, बाहिर बाहिर पूजा गर्न पाउँथ्यो। अहिले चाहिँ धेरै सहज भएको रहेछ, पोहोरको भन्दा 100मा 90% चाहिँ अहिले धेरै सहज भएको छ।
भनेको पोहोर भन्दा त अहिले अलिक सुधार भएको
हजुर, सुधार भएको छ, धेरै सुधार भएको छ।
भनेको योपालि चाहिँ लाइन बस्नु परेन
योपालि चाहिँ लाइन बस्नु पऱ्यो, हामी चाँडै आएको थियौँ, पोहोरकै सम्झेर आएको थियौँ, अब लाइन बस्नुपर्छ यताउति, तर सोचेभन्दा फरक रहेछ, अहिले चाहिँ धेरै सहज रहेछ, त्यही खुसी लाग्यो।
भनेको पूजा गरिकन आउनुभयो।
हजुर, पूजा गरिकन आयौँ हामीहरू, अहिले धेरै खुसी लाग्यो, जस पूजा गर्न पाइयो त्यही खुसी लागेको छ।
हस् धन्यवाद।
हस्, thank you.
बुढो पनि छैन, बोयफ्रेन्ड पनि छैन, अब त्यही भएर कसको लागि बस्नु र?
आज हरितालिका तिज महिलाहरूको लागि चाहिँ हिन्दू धर्मको विशेष दिन, महिलाहरूको लागि चाहिँ एकदम विशेष रूपमा मनाइन्छ। तपाईँ पशुपति आउनु भएको छ, खास के को लागि हो?
आज तिजको लागि दर्शन गर्न आएको।
ए तिजको लागि दर्शन गरेर आउनुभयो।
हजुर हजुर,
जस्तो तिजमा चाहिँ हिजो दर खानुभयो कि भएन?
दर खाइयो नि, मामा घरमा बोलाउनु भएको थियो, नाचियो, दर खाइयो, रमाइलो भयो।
ए अँ रमाइलो भयो।
हजुर,
कति बजे दर खानुभएको थियो?
हामीले 11:30 बजे खायौँ होला।
11:30 बजे खायो।
हजुर,
जस्तो योभन्दा अगाडिचोटि तपाईँ पशुपति आउनुभएको थियो?
आएको थिएँ, हरेक वर्ष आएको छु।
ए भनेको प्रत्येक वर्ष आइरहनुहुन्छ। पहिलेको वर्षभन्दा यो वर्ष कति केही फरक डिफ्रेन्ट पाउनुभयो?
खै सधैँभरि एउटै लाग्यो।
ए एउटै लाग्यो।
हजुर,
जस्तो आज व्रत बस्नुभयो कि भएन?
छैन, अब कोही छैन, कसको लागि बस्नु, त्यही भएर बिहे भएको छैन नि त।
फेरि? ए अँ
अनि हजुर रमाइलो हेर्न आएको।
ए बिहे नभएपछि व्रत बस्नु हुँदैन?
अब बुढो पनि छैन, बोयफ्रेन्ड पनि छैन, अब त्यही भएर कसको लागि बस्नु र?
विशेष रूपमा शिवजी श्रीमान बिहे नहुनेले चाहिँ पतिदेव राम्रो परोस्, मेरो सोचेको जस्तो होस् भन्ने कामनालाई इच्छा पनि पुरा गर्छन्, त्यसको लागि पनि व्रत बस्छन् क्या महिलाहरू प्रायः।
त्यो त हो, तर मैले चाहिँ बसिनँ।
ए अँ अँ
अब अहिले एकछिन अगाडि चरपटे खानु,
अँ
त्यति नै हो।
भनेपछि तपाईँ व्रत बस्नु भएन?
अँ बसिनँ, तिजमा चाहिँ बस्दिनँ, अरू बेला बस्छु।
ए अरू बेला बस्नुहुन्छ।
हजुर, अस्ति भर्खर बसेको कृष्णाष्टमीमा, तिजमा चाहिँ बस्दिनँ म।
किन तिजमा चाहिँ बस्न मन लाग्दैन?
अब भनिन्छ नि तिजमा व्रत दिनभरि बसेपछि बेलुका बुढाको खुट्टाको पानी खानुपर्छ भन्छ नि त, अब कसको पानी खानु र,
ए अँ
त्यही भएर
ए त्यही भएर तपाईँ बस्नु भएन।
बसिनँ।
कतिपय त मम्मी बुवाको लागि पनि व्रत बस्छन् क्या।
मम्मी बुवाको लागि अब अरू बेला बसिन्छ, अब तिजमा मेन भनेको बुढाको लागि बस्ने हो नि त, त्यही भएर।
कहिलेकाहीँ लाग्दैन मैले पनि बिहे गर्न पाएको भए अहिले श्रीमानको गोडाको पानी खान पाउँथेँ भने कहिलेकाहीँ मनमा पछि त हुन्छ हुँदैन?
पश्चाताप त किन हुनु, त्यो बुढाको खुट्टाको पानी खान हुँदैन।
मनमा केही लाग्दैन? विवाह कहिले गर्नुहुन्छ?
5-6 वर्षपछि
ए अँ 5-6 वर्षपछि। ए जस्तो यहाँ यत्रो मान्छे साडी लाएर आएको छन्, शिरमा सिन्दुर, गलामा पोते, रातो साडीमा छम नाचिरहेको, कहिलेकाहीँ रहर लाग्दैन ओहो मैले पनि बिहा गर्न पाएको भए चाहिँ मैले यसरी नाच्न पाउँथेँ, रातो साडीमा हिँड्न पाउँथेँ, श्रीमानको बेलुका गएर खुट्टाको पानी खान पाउँथेँ भन्ने त हुन्छ नि मनमा।
बिहे चाहिँ गर्नु मन लाग्दैन, तर रातो साडीहरू लगाउनु चाहिँ मन लाग्छ,
ए अँ रातो तिजरी पोते लाउनु।
त्योहरू लाउनु मन लाग्छ, रमाइलो गर्नु मन लाग्छ।
ए अँ
अब त्यही
जस्तो तिज भन्ने बित्तिकै तपाईँलाई के लाग्छ? ठ्याक्कै तपाईँको विचारमा चाहिँ तिज के रहेछ भने बुझ्नुभयो?
मलाई त तिज भन्ने बित्तिकै अब सबैजना महिलाहरू एकै ठाउँमा जम्मा हुन्छन्, रमाइलो गर्छन्, भेटघाट हुन्छ, त्यही हो, दरखाना पाइन्छ, रमाइलो हुन्छ।
सब परिवार फ्यामिलीहरू बसेर दुःख सुख साट्न त्यो माहौल मिल्छ।
हजुर त्यही हो।
हस्, धन्यवाद।
हस्।
बाबाजी नमस्कार।
नमस्कार, जय सियाराम।
ए जस्तो आज तिजमा तपाईँ ठ्याक्कै हनुमानको भेषमा पशुपति बस्नु भएको छ, खास के को लागि हो भनिदिनु पर्यो दर्शकलाई।
यो धर्म कर्म लगै हो भनिया छ कि यो कलियुगको परम प्रताप मानस पुण्य होइन पापा। पाँचवटा इन्द्रिय हुन्छ आँख, कान, नाक हैन, मुख, घाँटी। मुख हुन्छ भगवानको नाम श्रवण गर्नको लागि, आँखा हुन्छ भगवानको रूपको दर्शन गर्नको लागि, हात हुन्छ दान गर्नको लागि, पैताला हुन्छ तीर्थ यात्रा गर्नको लागि। आज यो महान हाम्रो हिन्दूहरूको महान चाड पर्व तीजको उपलक्ष्यमा हैन भगवानको नाम श्रवण गुणगान हैन गाने भनिया छ कि यह कलियुग परम प्रताप पानस पुण्य होइन पापा, कलियुग सम नहीं आनु युग जोन युग नर कर विश्वास, गाए राम गुणगण विमल भवतर बिनहि प्रयास।
हरितालिका तिज। हो
भगवानको विमल गुणगणको गान गरेर मानव बिना प्रयासको भवसागरको पार तरिन्छ हैन। अनि यो महान चाड हाम्रो तीज हरतालिका भन्छ। हरतालिका व्रतको उपलक्ष्यमा भगवानको गुणगान, उहाँको रूपको दर्शन लिने दिने हैन। जय सियाराम। आधुनिक जुन हाम्रो परम्पराको कला छ हैन, त्यो दर्शकलाई दर्शाउने हैन, दर्शन दिने लिने हैन, भगवानको नाम भजन गर्ने आज शुभचिन्तकहरू भक्तजनहरूले सबै आनन्द छ। आजको दिन पनि त्यही छ, पावन पवित्र दिन हैन। यो भागले यो दिनहरू पाइन्छ जीवनमा न हैन। भनिया छ राम नाम भजेर राम तर्ने हो, जिन्दगीको भर छैन कहिले बढ्ने हो हैन।
हो जस्तो नि
हैन, राम नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले जाने हो।
जाने हो।
जति दिनको जिन्दगी छ त्यति दिनमा भगवानको नाम लिने हैन।
हो
भगवानले रामायणमा पनि भनेको छ कि निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। निर्मल मन लिएर भगवानको नाम लिनु, उहाँको गुणगानको भजन कीर्तन गर्नु, सबैको सबै कार्य सफल हुन्छ हैन। ग्रह आएको दशा पनि कट्छ टर्छ भगवानको कृपा भजनको प्रतापले गर्दा। भनिया छ कि सात स्वर्ग अपवर्ग सुख धर्यौ तुला एक अङ्ग, तुल न ताहि सकल मिली जो सुख लवे सत्संग। भगवानको भक्ति यस्तो छ जुन भक्तिको शक्ति कसैले तुलना गर्न सक्दैन।
जस्तो म अलिकति तपाईँको
टाइम दिनुहोस्, टाइम दिनुहोस्, जय श्री राम।
ब्याकग्राउन्डबाट जान्छु। ल जस्तो ठिक छ, बोल्नु गर्न यतिखेर।
अरू दर्शक आज टाइमै छैन।
हो
जय श्री राम।
हो, जस्तो तपाईँले दर्शकहरू आउनुहुन्छ, तपाईँलाई ढोग्नुहुन्छ, जय श्री राम भन्नुहुन्छ, खास यो चाहिँ के हो बाबाजी? यो ए गदा भन्छ।
यसलाई गदा भन्छ।
हजुर।
अतुलित बल धामङ भनिया छ, गदा हो हनुमानजीको मेन अस्त्र शक्ति भजन गर्ने। ओम विजय धीमहि तन्नो देवी प्रचोदयात् विजय भव जय जय श्री राम हर हर महादेव।
ए जस्तो यसलाई शिरमा राख्दाखेरि चाहिँ के हुन्छ?
यसलाई गदा भनिन्छ, गदा। यो भनिया छ अतुलित बल धामम हेमशैला भदेम धनुजन किरसानु ज्ञानी नम गरगण्यम सकल गुण निधानं वनरानम अधिसंग रघुपति प्रिय भक्तवा जातम नमामि।
ओहो,
भगवान रामको भक्त हनुमानजीको यो अस्त्र हुन्। उहाँको भक्ति भावको कृपाले यो अस्त्रले तपाई दिएको आशिष जसलाई जुन भक्तजन पाउनुहुन्छ उहाँको ग्रह दशा मनवाञ्छित फल भगवान प्रभु श्री राम मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको भजनको भक्तिको कृपाले, हनुमानजीको भक्तिको कृपाले उहाँको ग्रह दशा टर्छ, आएको दुर्घटनाहरू पनि टर्छ, सबै मनोकामना पुरा हुन्छ। ओम विद्या धीमहि तन्नो देवी प्रचोदयात् विजयी हुन्छ, सुखमय समृद्धि हुन्छ, जीवन सुखी बित्छ। जय सियाराम प्रभु।
जस्तो कतिपयले भन्छन् क्या।